अब त्यो सगुन उसले तिम्रो छोरी गर्न उसले सगुन।
अनि दिदी बिहान 5 बजीदेखि उठेर यहाँ बनाइसक्नु भएको छ। अनि त्यहाँ पानी तात्दैछ। पानी चाहिँ किन भन्दाखेरि चाहिँ यहाँनिर यो मामाहरूलाई चाहिँ यो खसी दिइन्छ साथीहरू।
पहिला तिनचोटि तल गर।
This is Soli.
ल अब हामी अब निम्तेरी आएको रहेछ भान्जा व्रतबन्धकोमा। अब हामी सबैजना दाजु स्वीकार, एकदम स्वीकारेर हामी आउनुलाई एकदम
स्वीकार्छ भनेर हामी
स्पेसली बिहे भएर गइसकेको छोरी चेलीहरूलाई चाहिँ र हाम्रो मम्मीले चाहिँ कसैलाई छुटाउनु हुँदैन। कुखुरा काटेको छ। ए बा पानी सेलाउँछ त्यस्तो ताले। ए मम्मी आउँदैन क्या हो। हेलो साथीहरू, good morning, good morning, good morning. फेरि पनि न्यू डे न्यू भ्लगमा यहाँलाई स्वागत गरिसकेँ। म लक्ष्मी अनि मेरो बुढो चाहिँ प्रकाश बहादुर राई चाहिँ अब सन्चो छैन, त्यही भएर त्यो अम्बाको पत्ता खाइरहनु भएको छ उपचारको लागि, अर्ग्यानिक। अनि सो एकदम हल्ला खल्ला देखिरहनु भएको होला। हामी पनि अघि नै उठेको, तर भ्याइ नभ्याइ भएर चाहिँ यहाँ भिडियो गर्नै भ्याइरहेको थिएन। किन भन्दाखेरि चाहिँ मैले हिजो भन्न पनि बिर्सेँ, मेरो दिदीको पनि छोरोको माघको 13 गते चाहिँ यो छेवर भन्छ हाम्रो तामाङहरूको छेवर। अनि क्षेत्री बाहुन समुदायमा चाहिँ यसलाई व्रतबन्ध भनेर चिनिन्छ। अब व्रतबन्धमा चाहिँ जनै लगाइन्छ भने हाम्रो तामाङ समुदायहरूको चाहिँ जनै लगाइँदैन होइन। तर अब यही हो। कति धेरै हल्ला छ यहाँनिर चाहिँ। त्यसैको तयारीको लागि चाहिँ दिदीले सेल, हजुर सेल पोल्नु भएको छ। अनि फेरि सोचिरहनु भयो होला व्रतबन्ध अथवा छेवर चाहिँ माघको 13 गते रे, अनि आज मङ्सिरको 29 28 गते नै किन यत्रो तयारी हुँदैछ भन्ने लागिरहेछ भने यहाँहरूलाई चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने त्यो छेवरमा चाहिँ विशेष गरेर चाहिँ मामाले नै कपाल काट्नुपर्ने हुन्छ, मामाले नै गर्नुपर्ने हुन्छ, मामाको जिम्मेवारीहरू हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अनि मामालाई चाहिँ हामीले सगुन गर्नुपर्छ, निम्तो दिएको जस्तो। त्यसो निम्तो जस्तो अरूलाई नर्मल निम्तो हुन्छ भने मामाहरूलाई चाहिँ सगुन गरिन्छ। हस् हस्, अनि निम्तो गरिन्छ। अनि त्यही हो। अनि बाबा यो चाहिँ यहाँ हेर्नु त, बियर ल्याउनु रे, यो मसिन खालको। अनि त्यो मेरो बुढोलाई चाहिँ यहाँ बियर पनि चाहिन्छ। अब लोकल रक्सीको सट्टामा अब बियर भनौँ न, त्यो चाहिन्छ। अनि यहाँ यसमा यो उयो भयो, सेल भयो। अनि दिदी बिहान 5 बजीदेखि उठेर यहाँ बनाइसक्नु भएको छ। अनि त्यहाँ पानी तात्दैछ। पानी चाहिँ किन भन्दाखेरि चाहिँ यहाँनिर यो मामाहरूलाई चाहिँ यो खसी दिइन्छ साथीहरू। खसी हो यो मामाको लागि। यो खसी चाहिँ अहिले अब काटिन्छ। अनि काटिसकेपछि अनि मामाहरूलाई अब सगुन राख्छ भनौँ न, सगुन राख्छ, लु यस्तो यस्तो छ, ल आउनुपर्छ भनेर। यो एउटा कल्चरै हो होइन। अब यसलाई तामाङ कम्युनिटीको अब यसलाई अब कसैले कुखुरा पनि राख्छ, कसैले अब आफूले जे सक्यो त्यही राख्छ। अब हाम्रो साउनी अलि सक्ने भएर होला खसी राखेको छ। अनि
होइन नि, मैले भने अब दाइ अब जाँदै हुनुहुन्छ, अब केलाई त भनेर आमालाई
म भन्दाखेरि म त एकदम खुसी, मेरो लागि
अनि अब ठुल्लाई पनि फेरि अहिले काठमाडौँ फर्किहाल्ने भएर अनि अहिले बिहानै गर्न थालेको।
राम्रै कुरा हो।
त्यो मात्रै हेरेर मात्रै हुँदैन।
त्यही भएर मैले आमालाई बसाइहालेँ कि।
फेरि समय पनि लामो बाँकी छ नि त जस्तै माघको कति अरे 13 गते।
13 गते।
यो त भर्खर कुन महिना छ?
मङ्सिर हौ, कुन महिना छ नि?
टाइम पनि लामै छ नि त नि।
होइन, त्यो लामो छ, तर म चाहिँ यहाँ आएको बेलामा मौकामा सबैजना भेला भएको, सबैजना भेला
भन्नु खोजेको कि?
खाएपछि त सम्झिनु पर्छ जसरी पनि।
मौका हाने हो कि मैले चाहिँ।
होइन, त्यो मौका त 13 त छँदैछ नि, त्यो त जतिखेर दिइसक्यो भइसक्यो नि।
खुट्टा त त्यो मन्जितालाई दिनुपर्छ है।
हजुर।
सुत्केरी छ, चारवटा खुट्टा रहेछ, खतरा खतरा छ यार।
यहीँनिर सुप बनाएर खुवाए भइगयो नि।
काट्नुको त कति कति नि।
खसीको दिएको छ त, दिनुहुन्छ है?
कुरोको त यो पानीको थालमा कम छैन।
साथीहरू, ठिकै छ, यस्तै छ। मेरो बुढोलाई चाहिँ अब पारी पठाइदिइहाल्नु पर्यो। भिडियोमा अन्तिमसम्म जोडिरहनु। आजको दिन, आजको समय कसरी बित्छ भन्ने कुरा।
सायद अरूलाई माग्नु पर्दैन।
गाउँमा आएपछि भ्लग पनि एडिट गर्न नि पाउँदैन, कन्टिन्यू हाल्न नि पाउँदैन। तैपनि भ्लग बनाउने कुरा चाहिँ जारी छ, जहिले भ्याइन्छ तहिले हालिहालिन्छ। तर हजुरहरूले त यो भिडियो आइजालसम्म कन्टिन्यू भिडियो हेर्न पाइरहेको हुन्छ। ओके साथीहरू, हस् ल, हस् हस्। साथीहरू, अहिले चाहिँ अब त्यहाँ काम हुँदैछ। अघि नैको त्यो खसी थियो नि, त्यो खसीलाई पनि काटिसक्यो।
अब इकोसिस्टम यस्तै हो, प्राकृतिक कुरा होइन। अब खाइन्छ, खाएपछि काटिहाल्छ, त्यो that is normal होइन। अब अहिले चाहिँ अब त्यो काटिसक्यो। अनि काटिसकेपछि चाहिँ यहाँ चाहिँ म त्यसैको भुटन बनाउँदैछु। खासमा मेरो दिदीले बनाइरहनु भएको, म यहाँ आगो सागो हेर्न मात्रै आएको हो। अनि कस्तो भनेदेखिबाट चाहिँ चेलीबेटीले चाहिँ यो मामाहरूलाई चाहिँ अघि बिहान पनि भने कि मैले अघि अगाडि पनि भनिसकेँ कि चेलीबेटीहरूले चाहिँ अब मामालाई अब जानकारी गराएको रहेछ कि मेरो छोरोको चाहिँ आफ्नो दाजुभाइलाई मेरो छोरोको चाहिँ यस्तो हुँदैछ भनेर सगुन गरेर पठाइदिइसक्यो रेडबुल लिन। छवटा छवटा।
त्यसो भए म राख्दिनँ, लैजाओस् त्यो नि।
अँ अँ जेसुकै होस्, अँ अँ अनि त्यो हो रे भनेर। अनि यहाँनिर चाहिँ अनि त्यो मासुहरू चाहिँ भाउजू लगाएको छैन, यो तपाईँ लगाएर ल्याइदिइहाल्नु ल।
लगाउनु भर्खर बस्छ, प्याजै रहेछ, जम्मै यति मात्रै रहेछ त्यहाँ प्याज।
हो र?
अँ छैन अरू, यता म हेर्न।
थाहा छैन, मलाई थाहा छैन। फुपू लु भन्नु त, यो के हो लु भन्नु। जस्तो यो मैले भनेको चाहिँ जस्तो छेवरहरूमा चाहिँ मामाहरूलाई यो दिनु भनेको चाहिँ अब यति गते भान्जाको चाहिँ यस्तो हुँदछ है भनेर ठेगान गरेको, आउनको लागि निम्तो दिएको बर अरूलाई नर्मल निम्तो भन्छ भने
ठेकान जस्तो हो, निम्तो दिएको। अब अरूलाई नर्मल, मामालाई नर्मल मिल्दैन नि त, मामालाई त अलिक वरिष्ठ पाराले दिने हो नि त।
त्यही भएर है। अब सक्नेले अब खसी पाडा दिन्छ होइन, अब होइन म सामान्य गर्छु भन्ने हिसाबले छ नि कुखुरा पनि हुन्छ।
हो त, कुखुरा पनि हुन्छ,
अब हुँदै भएन भने कुबिन्डा नि हुन्छ अरे के। यो चाहिँ रमाइलो गरिदिएको कुबिन्डा त होइन, कुखुरासम्म चाहिँ हुन्छ, कुखुरापछि खसी, खसीपछि त
कुखुरासम्म चाहिँ आगो झटझट लगा,
छोड्न, त्यही भएर म आएको खोइ हट।
ल खसीपछि चाहिँ अनि राँगा होइन,
आगो चाहिँ बलेको छैन, तेरो खसी र राँगा मात्रै।
राँगा दिने गर्छ। अनि यहाँ कति रमाइलो भइरहेछ। अनि मैले त्यही तपाईँहरूलाई यो चाहिँ स्पेसली तामाङ कल्चरमा हुन्छ। यहाँ मामाहरू खुब एक्साइटमेन्ट यहाँ हुँदैछ। त्यो चाहिँ सोली, यो सोली हो, यो चाहिँ तामाङ समुदायको चाहिँ सोली अनिवार्य रूपमा चाहिन्छ। अनि यो सोली चाहिँ कम्पलसरी हुन्छ है। म पनि यहाँ छेउमा बसेर रेकर्ड गरेर बस्छु है। This is सोली। बाफ रे बाफ। फुपू तपाईँ चाहिँ उता बिचमा अगाडि आएर बसिदिनु त।
ल के ल
जसले नि बस भन्छ, फुपूहरू फुपू बस्दैन। फुपूलाई सुन्न मनपर्छ क्यारे के आइज भन भने यस्तो गर्दा हाम्रो ए फुपू हाम्रो पनि एक दिन पाला आउँछ।
तुरुन्तै हो, तुरुन्तै हो।
हजुर हो, होइन के बस बस भन्ने सुन्नलाई के। यहाँ सबैजना आउनु भएको छ। अनि त्यसपछि अनि लगाउनु थाल्यो। यहाँ चाहिँ मामाहरू।
सजिलो हो भने खोलिदिइहाल्ने हो।
त्यसलाई म लगेर राखिदिन्छु। कता छ त? होइन ओइरिँदै गर्नु न, अनि पछि थप्न मिल्छ नि। अहिले लिन पठाउला, अन्सारलाई लिन पठाइहाल्नु न आधा किलो। अनिसा बाबु यहाँ चाहिँ साथीहरू, यो चाहिँ हाम्रो घरमा नि 7वटा कुकुर पाएछ क्या, कुकुरको बच्चा। अलिकति अब सुई लगाएको छैन नि यो बच्चाहरूलाई, अनि कस्तो डर लाग्छ चलाउनु चाहिँ, कस्तो मजा आउँछ। हुन त बचपनामा यही कुकुरको बच्चाहरू चलाएर हुर्क्यो बढ्यो है, ठुलो हुँदै गएपछि अब पढ्दै गएपछि यिनीहरू सम्बन्धीको सचेतनाहरू आउँदै गएपछि चाहिँ अब यिनीहरूसँग डराउने। तर पहिला सानोमा आमा मैले कति धेरै पाल्थ्यो, हेर्नु न कति धेरै छ, कस्तो राम्रो छ। ए ए यो त झन् कत्रो ठुलो त, वा मैले त राम्रोसँग हेरेको छैन। 7वटा थियो अरे, एउटा लगिसक्यो अरे। पहिला पहिला त फेरि हामी कति पापी के, कुकुर धेरै हुन्छ भनेर 5-7वटा जन्म्यो भने 2वटा डागु, डागु अर्थात् डागुको मतलब चाहिँ उयो भाले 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 के भन्छ कुकुर जति दुईवटा जति राख्थ्यो, एउटा भयो भने रुन्छ भनेर दुईवटा राख्थ्यो। अनि दुईवटा राखेर अरू बाँकी सबै फ्याँकिदिन्थ्यो खोलामा। अब अहिले सम्झिँदा कस्तो लाग्छ। तर अनि अहिले चाहिँ फ्याँक्दैन, बरु जति हुन्छ हुन्छ। अनि पछि अब अझै गाउँको मान्छेले अनि लिएर जान्छ, नलगे घरमा यतिकै राख्छ। यो कुकुर पनि हाम्रो कुकुर होइन खासमा, त्यो चाहिँ माउ हो। यो पनि गाउँबाट भतुवा लागेको कुकुर हुन्छ नि, यतिकै हो। अनि यस्तै छ, यस्तो रमाइलो हुन्छ हाम्रो कल्चर। अब आफ्नो कल्चरलाई अब फलो गर्नै पर्छ साथीहरू। त्यो आफ्नो सिस्टमेटिकमा भएपछि अब आफै आफूले नाइ भन्न पनि मिल्दैन, नाइ भन्न मिल्दैन। अब जस्तो कस्तो हुन्छ अरे भनेदेखि जस्तै अब खसी हाल्यो, खसी हाल्यो भने अब यो खसीमा जस्तै अब ल 30,000को खसी हालेको छ भने चाहिँ 30,000को प्या भाउजूलाई 30,000को खसी हाल्यो भने चाहिँ अनि बाउमाइतीले चाहिँ अब त्यसको डबल, अब डबल कति कति हाल्छ अरे, डबल ट्रिपल कति हुन्छ त्यस्तो हाल्ने हो अरे सिस्टममा चाहिँ। अब यहाँ के गर्छन् अनि अब हाम्रोमा रक्सीको चलन परम्पराहरू पहिल्यैदेखि छ। अब रक्सीको सट्टामा अब अहिले परिमार्जन भएर बियर छ। अनि त्यस्तै हुन्छ रक्सी नखानेलाई चाहिँ। अनि अब अनि उयो लिएर आएको छ के अरे, मेरो हस्बेन्डलाई पठाएको छ रेड बुल लिनका लागि। अनि यो चाहिँ अब खानेले खानुहुन्छ नत्र लिएर जानुहुन्छ। त्यो रक्सीको रक्सी अनि रक्सी अनि रक्सीको लागि सेल भयो। अनि सेलको लागि चाहिँ यहाँ सितन चाहिँ त्यो भुटन बन्दै हो, मेरो दिदीले बनाउँदै हुनुहुन्छ। 6वटा भिडियो भइरहेछ। ल ल ल।
मासु भात मात्रै भए त ल है दाइहरूलाई खाओस् जति खाए पनि भन्यो, त्यो अनि बियर नै घरिघरि त्यस्तो त हुँदैन दाजुभाइहरू।
बस्नु न, म निक्लिन्छु, म त 1 बजीसम्म भने निक्लिन्छ यार, मजा त हुन्छ यार। फोन आएको आएकै पस्नु मात्रै।
हजुर मैले लिन पठाएको छ।
भोलि शनिबार तपाईँले थाहा छ मासु मात्रै कसो हुन्छ भनेर त्यो अर्कोले सबै
केलाई
त
अनि भाग लिएर जाने हो रे नि। ओइ लिएर जाने हो रे।
भुटन पाकेन
पाक्दैछ। रक्सीहरू झिक्दै गर्नु नि मम्मी।
होइन, भुटन खोइ भुटन त्योहरू पार्नु
उ त्यहाँ भुट अनि सितन बिनै खाने। आमामा। के हो? अँ।
पर्दैन।
खाना गाङ्गी
तोङला उजो आङा अनि माम गादे मम दार गोसम मुनो यगरे मामा।
मम्मी पहिला गर्नु अनि छ कि छैन अनि दुई दुईवटा राख्ने रक्सी।
जति खर्च हुन्छ त्यसको ठ्याक्कै डबल दिने हो, आनन्द आउने हुने। कसैले कसैले बढाउनु त्यो राम्रो है, है उताको लागि त्यो राम्रो होइन त।
पहिला मेन मामालाई ए
जस्तै अब जति पनि खर्च हुन्छ नि त्यसको ठ्याक्कै हिसाब डबल गर्ने, जति भाग लाउने टक्क दिने अनि सिद्धिहाल्यो।
अहिले झटपट गर्दै जानु दिदी, कति टाइम लाग्छ अब? अहिले ठुलो भट्टाङ गर्नु।
पर्छ क्या आफू तयार भएर जानु परेन।
ओके साथीहरू, ल अहिले चाहिँ अलिकति बुढो पनि उता जानुभएको छ रेड बुल लिन, त्यही भएर चाहिँ अलिकति ढिलो भयो। अनि उ त्यो पनि फोड्न, अर्को कार्टुन पनि यहाँनिर रेकर्ड गरिदिने मान्छे नै भएन। फोडिदिइहाल फोडिदिइहाल माने। खासमा हतार गर्नुको कारण चाहिँ हाम्रो ठुल्दाइ चाहिँ अहिले नै काठमाडौँ फर्किनु पर्ने छ नि त, दाइको फ्रेस हाउस छ उता। अनि तपाईँहरूले थाहा छँदैछ, त्यो भिडियोहरू हेरिरहनु भएको छ। अनि अब अरूलाई जिम्मा लगाएर आउनु भएको छ, अनि फेरि मान्छेले धेरै दिन हेरिदिँदैन भनेर दाइ चाहिँ अहिले फर्किन थाल्नु भएको छ। त्यही भएर हतार हतार गरे हो, नत्र त सितन पाकेपछि आरामले खाने ओर्ने मस्त गर्ने गर्थ्यो, त्यही भएर हो। ओके साथीहरू, ल अहिले चाहिँ अब हस्बेन्ड हुनु न कति ढिलो गर्नुभयो, रेड बुल लिन पठाएको थिएँ, अनि आएपछि अनि भिडियो कन्टिन्यू गरौँला है त।
बाबा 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 बाबा।
बोतलमा ठिक पारेको थियो त दिदीले।
यो होइन के? अनि त्यो बोतलमा ठिक पारेको चाहिँ
के हो यो?
होइन, खानु न त। ए, म त यहीँ हो।
फेरि आइमाको यो गिलास योले।
यो खाँदैन म, मलाई अर्को ल्यायो भने भागो जानु।
काका मेन्दो।
मेन्दो।
खान्थ्यो यो, अब म अब अनि गाडचला जानुपर्छ।
आउँछ, आउनु भेला।
यो चाहिँ फुल चाहिन्छ यस्तो छ नि। मम्मी, त्यो उयो हाल्नको लागि खोइ त, त्यहाँ गिलासमा छेटछुट गर्नलाई के खोइ दिनु न एउटा गिलास। यो नराम्रो हो। पाइसक्यो।
आज खाने, हिजो पनि खाए, आज पनि खाने भन्छ।
बुढो माउलेहरूले लसुन कहिले गरेन, अब हल्का भइसक्यो अब।
बाबा।
हजुर। यो अब खाने हो, यो रक्सी यहाँ।
कति युसीमा मतेरी मेन्दो
खानेलाई दिउँ।
हो, त्यो चाहिँ
कुमारले नजाने, अलिकति प्लास्टिकको गिलास ल्यायो हुन्थ्यो।
युसीमा मतेरी अनि मेन्दो थानको।
प्लास्टिकको ग्लास ल्याएको भए ठिक्क हुन्थ्यो कि।
माथि थियो नि।
थाल ल्याऊ अनि बत्ती बनाएन।
डेरमा। डेरमा।
लिन पठाइदिउँ।
कहिले आउँछ त्यो? कहिले भइसक्यो यो बोतलले बोतल हान्छ मामाहरूले।
होइन, यो सगुन त कुमारले गर्नुपर्छ।
फेरि उयो यो खरी नदोजी मालम थियो दियो।
हस् बाबा, अहिले ल।
ल, हामीलाई त अब थाहा छैन, हामीलाई त परेको छैन।
त्यही त नि, कस्तो गाह्रो के, जिम्मेवारी आइसकेपछि गाह्रो हुने।
चिल्लो खाँदैन कि खस्रो मात्रै हो खाने।
ल, यहाँ तिमी यहाँ अब यहाँ आएर यहाँ यता बस।
तरकारी हेर्दै गरौँ।
ल, यहाँ उठाउनु तिम्रो।
ल नि।
सबैको भागमा आएको छ।
सबै सुपारी सबैको भागमा आएको छ।
त्यो छोराको बिहे हो कि व्रतबन्ध हो, के भन्ने अब?
अब चाहिँ मेन काम चाहिँ जानकारी दिए गराउने पालो चाहिँ।
व्रतबन्ध भने अब कहिले मिति तोक्नु, कहिले यो भन्नु।
मिति सहित है।
दिन्छ, अब दिन्छ।
अन्त दाइले छेकी गर्छ अहिले म त। मान्छे भोक लागेर मर्नु तिम्रो ढिलो गरेर खालि।
अलिकति पछाडि जानु। अब भन्यो।
आफ्नो अब ल यो अब के अरे।
के हो, छोराको बिहे हो कि व्रतबन्ध हो?
आमाकै हो कि?
लिने होइन, दाइले त्यही गर्ने हो।
पुइजो पुइजो
भन्नु रे कि पहिला अलि ठुलो
पुइजो।
सबैले सुन्ने गरी भन्नु ल।
माघ 13 गते भान्जाको वर्तमान।
सेवा। ल तपाईँहरूलाई।
अब त्यो सगुन उसले तिमी छेकी गर न, उसले समाउनु सगुनले।
सगुन दिदीले समाइरहने रे।
तुमले छोइला मान्छे।
छेउको।
ल ल ल ल, उता हेर्नु।
ए त तरकारी हेर्दा।
पहिला तिनचोटि तल गर।
मलाई त थर्कमान गर्छ। हेर्नु त्यतै गर्नु।
तिनचोटि हो, अनि माथि।
तुङ थोरी।
हो, अनि पूर्व पश्चिम।
एक गिलास एकै सर्कोमा जाने बनाउँछ।
चारैतिर।
ल हामी
भयो भयो, गनाउँछ धेरै।
ल, अब हामी भान्जाको अब व्रतबन्ध हामी आउने हो भनेर चाहिँ अब।
ल अब हामी अब निम्तेरी आएको रहेछ भान्जा वर्तमानकोमा। अब हामी सबैजना दाजु स्वीकार, एकदम स्वीकारेर हामी आउनुलाई एकदम
स्वीकार छ भनेर हामी भन्दैन।
तयारीमा छ, रेडीमा।
यो हो नि त नि मेन रमाइलो।
त्यो उयो गरेर आउँछ।
ल अब भइसक्यो अब।
माथि जाने हो पुलमा?
होइन, त्यो भित्र मूल खाबामा दिएको हो के। अब यहाँ ल्याएर यसो यसो गर्ने अनि लसो गर्ने अनि खाने। डरै लाग्छ बोल्नलाई नि।
अब त्यो फुलले सबै हातमा पहिला त्यो दाहिने हातमा राख है। अनि राख्नु, अनि चोबल्दै सबै हातमा।
सिकाइदिनु न। पोका मेथी त्यहीँ हालेछ त। विधि हो कि?
टक्क राख्ने अनि सबैले
तपाईँले राखे नि अब अरूलाई दिनु रे के?
सबै
विधि मात्रै के?
हात मात्रै
छुने न, छु हातमा हो। यहाँ चप चप ज्वाइँलाई पनि जानु त्यहाँ हात थाप्नु रे क्या। हजुर, अनि त्यो खानुपर्छ भन्ने होइन नि, बस्नु पर्दैन, जान्न गएर यसो अनुहार देखाइदिनु। सबैले गर्नुपर्छ। वा बाबा यहाँ बस्नु तपाईँ। ऊ मम्मीलाई, ऊ यहाँ ज्वाइँलाई। ला देब्रे हातै भयो। भयो ल। राइस। लसो। आमा मामा अब खाइरहेछ होला मामाहरूले, सीता नै नआएर चाहिँ पो बर्बाद। लिनु मुढो कति रमाइलो है। बाबा एउटा थम्बनेलमा राख्नु एउटा फोटो चप्पल लाएर खिचिदिनु त।
फोटो उ गर्ने हो?
ए, एकछिन पज गरिदिनु होइन, हुन्छ?
फेरि उता गरेपछि हुँदैन कि?
हजुर?
उता गरेपछि हुन्छ?
जस्तो पज भनेर अफ गरिदिनु भन्नु खोजेको। यहाँ चाहिँ अब यो दिइसकेपछि चाहिँ अनि अब खानुहुन्छ। अब दिउँसो नखानेहरूले चाहिँ अब आज चाहिँ दाइ चाँडै जानुपर्ने भएको कारणले गर्दा यो बिहानै गरेको हो नि त। बेलुका भएको भए चाहिँ अझै धेरै रमाइलो हुन्थ्यो, तर ठुलो दाइ फर्किनु पर्ने भएको कारणले गर्दा अहिले गऱ्यो। अनि खानेले अब अहिले खानुहुन्छ, नखानेले चाहिँ अब आफ्नो भाग लिएर राख्नुहुन्छ। भरे भोलि जहिले उहाँहरूलाई पालो पर्छ तहिले खानुहुन्छ। हामी चेलीबेटीले दिइसकेपछि अब यो उहाँहरूको भयो। अब चाहिँ हामी खाने ओर्ने बस्ने इन्जोय गर्ने हो।
यो भर्खर कुटेकोमा
यस्तै छ हेर्नु।
त्यो पनि हो। यसो गर्नु न, यो लानु। हामीले यो दाजुभाइले यहीँ हुन्छ क्या।
हजुर।
उहाँ बाबुको त उता पठाउनु पर्छ मम्मी।
ज्वाइँ रेकर्ड गर्दै हुनुहुन्छ।
भयो बाबा?
साथीहरू, कार्यक्रम चाहिँ सक्यो अनि अब चाहिँ सबैजना कोही उतातिर खाँदै हुनुहुन्छ अनि हामी चाहिँ अब आँगनामै बसेर यो खाना खान लागेको। त्यो खसीकै मासु बनाएको थियो अनि त्यसैको अनि त्यसपछि हल्का रस हालेर अनि सबैजना बसेर आउनु दिदी अनि बसेर अब खाना खान लागेको। ओके, उहाँ उता काली साइड लाग्नुहुन्छ नि, आउनु। ओके साथी। ल साथीहरू, दिनभरि गफ भयो, रमाइलो भयो, परिवारसँग कुराकानी भयो होइन। अनि अहिले चाहिँ अब बेलुका झमक्कै भयो। अघिदेखि भिडियो कन्टिन्यू गर्छु भन्ने सोच्दा सोच्दै अलिकति भ्याएन। अनि त्यसपछि आज चाहिँ हामीले चाहिँ अब बिहान चाहिँ मम्मी भन्नु है, दाजु भाइहरूलाई चाहिँ बिहान दाजुभाइको कार्यक्रम सकियो। अनि त्यसपछि अब त्यो गुनियो चोलीमा चाहिँ सबै दिदीबहिनीहरू, काकाहरूको छोरीहरू, हाम्रो दिदीबहिनीहरू भनौँ न, सबैजना अब आएको हुन्छ नि त। हो, यस्तो आएको बेलामा चाहिँ प्राय हाम्रो मम्मीले चाहिँ सबैलाई खाना खुवाइदिने गर्नुहुन्छ क्या। अरूले गरोस् नगरोस् मतलब होइन, तर मम्मीले चाहिँ आफ्नो तरिकाले जहिले पनि खुवाइदिनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि अनि आज चाहिँ अनि अहिले बिहान नभ्याएको कारणले।
गर्दाखेरि अहिले बेलुका चाहिँ अनि सबै चेलीबेटीहरूलाई चाहिँ खाना खुवाउने भन्नुभएको थियो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि हामी चाहिँ त्यसैमा लागि परिरहेको थियौँ। त्यही कारणले गर्दाखेरि चाहिँ ढिलो भएको थियो। अनि चेलीबेटीहरूलाई अब बिहानकै खसीको मासु बनाइन्छ, अनि एक दुईजना चाहिँ नखानेहरू पनि छन्, अनि तिनीहरूको लागि चाहिँ यो कुखुरा काटेको छ। ए बा पानी सेलाउँछ त्यस ताल, ए मम्मी आउँदैन क्या हो,
होइन त्यो छोडिदिनु न, त्यो खुट्टा त्यति छोडिदिनु, डुबाउनु न भुत्ला चाहिँ।
पानी सेलायो भने फेरि उयो गर्नुपर्छ। अनि त्यसपछि अनि यो कुखुरा चाहिँ उयो कुखुरा चाहिँ यो मेरो हस्बेन्डले काट्नु चाहिँ माइला अङ्कलले गर्नुभयो, उहाँले चाहिँ यो केलाउन सिक्ने भन्नुभएको छ खोइ। अनि यो चाहिँ खसीको मासु नखानेहरूको लागि, अनि खसीको मासु खानेहरूको लागि चाहिँ यहाँ भाउजूले यहाँ बनाइरहनु भएको छ है, यहाँ बनाइरहनु भएको छ। अनि बाँकी त के छ र, दिदीले भित्र त्यो रक्सी पनि पारिरहनु भएको छ। अनि म हस्बेन्डले त्यो काम गर्नु, मैले मसला पिस्ने काम गरेँ, त्यो पनि मेरो हस्बेन्डले आधीबाट आफैले गर्नुभयो। किन भन्दाखेरि मेरो हस्बेन्ड चाहिँ उहाँ मुला लिन जानुभएको थियो कि बजारमा, यहाँ त 10 रुपियाँ किलो रे, जम्मा 10 रुपियाँ किलो रे। अनि त्यही भएर 5 किलो मुला फेरि लिन पठाएको, दिदी पनि लाने रे। अनि दिदीलाई 5 किलो, अगाडि दिदीको त आइसकेको थियो, मम्मी जानुभएको थियो, अनि नपुगेर फेरि 5 किलो रे। अनि म हामीलाई 5 किलो गरेर 10 किलो लिन पठाएको थिएँ बुढालाई। अनि हामी पनि मुलाको अचार हाल्ने भनेर, अनि त्यही भएर त्यतिखेर चाहिँ अनि मैले मसला पिन्दै थिएँ, अनि आएर मेरो हस्बेन्डले पिनिदिनु भयो। अनि अहिले चाहिँ खुवाउनको लागि तयारी हुँदैछ, यस्तै छ, अनि ठिकै हो होइन। अब बुढा केही हेल्प चाहिन्छ? त्यही हो, यस्तै भइरहेछ हेर्नु दिनभरि। हुनु त 12-1 जस्तो भइसकेको थियो होला, ठुल्दै जाने बेलासम्म त 2 नै बज्यो कि 1-1:30 कति बज्यो, त्यस्तै छ। अनि अहिले चाहिँ त्यो चेलीबेटीहरू चाहिँ अहिले यो चाहिँ बेलुकासम्म नआउनुको कारण चाहिँ उता सर्लाहीको भरतताल घुम्न गएको अरे भन्ने थियो, अनि त्यही कारणले गर्दा होला। अनि त्यही छ, चेलीबेटीहरूलाई बाउमाइतीकोमा आउँदाखेरि अनि बोलाएर खुवाउँदाखेरि अलिकति मन खुसी लाग्छ नि त है। त्यो चाहिँ हामीले पनि कति फिल गरेछ। खानुभन्दा पनि सबैभन्दा ठुलो कुरो बोलाएर खाना बोलाउनु नै त्यो सबभन्दा ठुलो कुरो, चाहे जेसुकै खुवाउनु मतलब भएन के। अनि त्यो चाहिँ एकदमै खुसी लाग्दो रहेछ के, स्पेसल्ली बिहे भएर गइसकेको छोरी चेलीहरूलाई चाहिँ। र हाम्रो मम्मीले चाहिँ कसैलाई छुटाउनु हुँदैन, एकदम बोलाइ बोलाइ खुवाउनुहुन्छ। बरु हामीलाई बोलाओस् नबोलाओस् मतलबको कुरा भएन, यो भनिरहँदाखेरि यहाँहरूले बुझ्नु नै हुन्छ। अनि त्यही हो, अनि ठिक छ, अरू त सब ठिक छ, राम्रो छ। अब म पनि यहाँ हेल्प गर्छु, हजुरहरूसँग कुरा गरेर मात्रै भएन है। अनि ओके साथीहरू, हस् हस् साथीहरू, अब चाहिँ यहाँ खाना पस्किने तयारी। रस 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 मात्र
मल मासु नहाल्नु, तरकारी हाल्ने
तरकारी पूजा तँलाई
रस मात्रै हाल्नु, मलाई रस मात्रै।
कुखुराको रे के हो?
कुखराको त नि हड्डी नभए के हुन्छ त? त्यो भुरा त्यस्तै बोल्ने त हो नि।
कि ब्रोइलर ल्याइदिनु पर्थ्यो अघि नै।
काका मासु छ नि काका।
लोकलको मासु खानेलाई नि नहुने यिनीहरूलाई के भन्नु। सानोमा हामी त्यस्तो भन्थ्यो नि दिदी, घरमा कुखुरा काट्दा अरे किन यो हड्डी मात्रै हुने मासु, अँ मलाई सबै पुग्यो।
दिदी यहाँनिर रस ल्याऊ। कति रमाइलो हेर्नु त साथीहरू।
त्यो के अब
हामी चाहिँ यता सेवामा छौँ सबैजना। फोन आयो फोन।
आमा बाबा
ए तपाईँकै हो मम्मी?
सोम दाइ।
ठुल्दाई एक लट चाहिँ अघि नै मम्मी ठुल्दाई उठाउनु, एक लट चाहिँ अघि नै बाँडिसकेको, अनि फेरि अहिले नेक्स्ट अर्कोचोटि थपेको। अनि म त बिर्सिरहेको अनि भ्लग बनाउनलाई चाहिँ, अनि त्यही भएर अनि अहिले चाहिँ ओके यस्तै छ रमाइलो। एकचोटि सर्र गरिदिनु सबैजनाको।
लु बाबु, मामु बोलाउनु भयो त, मामु बोलाउनु भयो त।
पाउन के गर्नु पूजा, मासै भएन पुन्डुलाई त। ऊ यसले त ऊ हड्डी चाहिँ सक्छ खाओस् भने त कुखुरा काट्दै बच्चामा हामीलाई नि मन पर्दैन थियो नि त्यस्तै।
भित्र राख्नु क्या रुइदिया।
ब्रोइलर कम्ती हुन्छ त्यही खोजेको क्या हो।
कसले ए हो यसलाई फटा यो भिडियो हेरेपछि थाहा भइहाल्छ नि होइन?
त्यहाँ हेर्नु, उता हेर्नु, त्यहाँ हेर्नु त के भइरह,
यो खै यसो ल ल ल ल ल ल।
त्यहाँ हेर्नु, त्यहाँ के भइरह।
के गरेर बसेँ, बोलाउँदा पनि सुन्दैन। आइज आइज भनेर बोलाइ बोलाइछु।
ओके, उता मम्मी मान्छे।
मम्मी यता मेन कुक हुनुहुन्छ, पुरै रेडी गरिरहन्छ। यता मामा भयो।
ओके साथीहरू, हस्। साथीहरू, सबै पाहुनाहरूलाई खाना खुवायो अनि हामीले पनि खायौँ अनि रमाइलो भयो। सबैजनासँग गफसफ गर्दा ओर्दा ढिलो भयो। अनि अहिले चाहिँ अब कति बजी, 11:30 भने होइन बाबा, 11:30 बजिसकेको छ। अनि हामी चाहिँ गफ गरिरह्यो अनि मम्मी चाहिँ अगाडि नै सुत्न आउनुभयो अनि हामी चाहिँ गफ गरेर बसेको। अनि अहिले चाहिँ अनि अब सबैजना गइसकेपछि चाहिँ अनि त्यसपछि अनि सबैजना भन्नाले म, मेरो दिदी अनि फुपू, मेरो हस्बेन्ड यसरी गफ गरेर बसेको थियो। अनि बाँकी पाहुनाहरू त जानुभयो। गइसकेपछि अनि कुराकानी गरेपछि हामी चाहिँ अनि अहिले चाहिँ अब सुत्ने टाइम भयो, अनि त्यही भएर भ्लग इन्ड गरौँ भनेर यस्तै भयो आजको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो? मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। भेट्नेछौँ हामी फेरि भोलि अर्को नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। यति धेरै जाडो छ साथीहरू, हेर्नु यहाँ दुईवटा ज्याकेट लायो तर गफ गर्न छोडेन। मेरो बुढोको हालत हेर्नु एकचोटि यता आउनु। ओके साथीहरू, हस्, bye, have a good night.